सोच्नुभयो होला यो जुत्ता यो सर्ट नयाँ देखेर यसले के भन्नु ला भनेर सोध्नुभयो होला होइन। तर यो पोहोर साल 72 सालको भूकम्पमा रात पाएको मैले सधैँ नवाङ्गीमा लाउँछ, त्यही भएर धोएर राखेको, त्यो पुरानो भएको छैन, नयाँ छ। ओ होइन, कोदोको झार पनि ठुल्ठुलो भइसक्यो। बुढी कता गयो, काम गर्दैन क्या? ए बुढी, ए बुढी, ए बच्चा कहाँ गयो? कस्तो बाबु यहाँ?
तोर्याना के भनेको?
नकुनाउनु हालौ।
अनि मेरो चाहिँ भित्र काम हुँदैन र भने।
पैसा छ कि छैन तिमीसँग? यसो यो दसैँको अब लुगा नानीलाई किन्नु पर्यो नि,
मसँग त पैसा छैन, आफूसँग पैसा भए किन्न जानु। जब त्यो कोरो सोध्यो त म गइहाल्छु नि, के चिन्ता गरिरहेको?
पैसा नभएर त तिमीलाई मागेको नि।
मसँग त छैन।
हो
ओहो, के को गन्थन मन्थन भइरहेको छ दाइ भाउजूको?
ए के हुनु र काइला, दसैँ आइसक्यो कि खानालाई खाना छैन, लाउनलाई लुगा छैन, कोदो पनि ठुल्ठुलो भइसक्यो। तेरो बुढाबुढीको सल्लाह अलिकति।
ए, कोदो भन्ने बित्तिकै हिजोको याद पाएँ त दाइ।
ए हो र काइला, के हो कुरा, को के हो?
हिजो हाम्रो पुकुली भाउजू पारी गाउँको खेतलामा हाम्रो थोटे बुढासँग टेन्टल मेन्टल पो चल्दै थियो त दाइ।
हो र?
हो,
जे पाइँदैन भने काला, अर्को घरबार बिग्राउने काम नगर। अर्को घरमा कुरा लाग्छ हिँडेको छ, काहीँ नभएको लाज छैन अलिकति? अर्को घरमा अलिक कुरा लगाइदिन अलिकति लाज हुन्छ, अलिकति शर्म हुन्छ, कति उ गर्न सके?
कसम दाइ तपाईँको लागि भने आम्मा कसम।
अझै कस्तो खान्छ कोहीले त, म त कुत्तोले हानिदिन्छु आज।
हो दाइ कसम, यो खाइजानु दाइ, यो कसम हो, यो तपाईँलाई भने खाइजानु कसम, यो साँच्चै खाइदिएर दाइ साँच्चै।
तँलाई। ओहो, के गर्ने होला आज यो काइलाले गर्दा मेरो दिमागै खराब गरिदियो। कति दुःख दिन सक्या होला।
भयो भयो भयो, तेरो दिमाग खराब भयो। आजभोलि मसँग किन सुत्दैन तिन चार दिन, किन पर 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 भयो भने त त्यो थोती बुढासँग सुत्दा थोती बुढाको के मिठो लाग्यो तिमीलाई? हाँ, मसँग नछाने त तल्लाई तल्लाई तल्लाई।
जे पाइँदैन भने जे पनि आफ्नो बुढी आफ्नो बुढीलाई सम्मान गरेर बोल।
आज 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 बुढी रे
आयो, मलाई त काइको नामले धारी भात बिगारिहाल्यो।
आज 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 थोती बुढासँग म यो दाँत सर्लकै भएकोसँग के हो यो, के हो?
म चाहिँ भागेँ गाउनु।
म त केही बुझिसकेन के।
होइन, आज त मलाई त दिमागै भएको छ। साइलीको भट्टीको तिन पाल्ने छ कि क्या हो?
ओहो, हिजो बुढीलाई नै पिटेको, अब वास्तविक कुरा के हो त्यो थाहा छैन। अब काइलाले पनि भनेको थियो, अब हावा बुढीलाई पिट्यो, अब खै अब जेसुकै भइ पनि भइरहोस्, आज चाहिँ बुढीलाई के नि उसले पिट्ने? यसो अब बत्ती पनि आएको छैन, यसो ठर्रा हान्छु साइलीको भट्टीमा। त्यसपछि त त्यो थोतैको नाम लिएर यति रिस उठेछ कि मलाई रगत उम्लिरहेको छ। त्यो साइलीको भट्टीतिर जानु पर्यो। होइन, के हो आज त म त अलि बढी नै दियो क्या हो। म त
ओइ बुबा, बाटो हेरेर हिँड्न मान्दैनस्?
बच्चा भएन, बुढा भन्छ
होइन, यो त मेरै बाउको आवाज जस्तो लाग्छ त मलाई त।
क्या, मेरै बिउ बिग्रिन पर्दैन।
ए बाउ पनि बाउ जस्तो छोरा त्यस्तै हो नि त।
कहाँबाट
साइलीको भट्टीमा त बा
बाउ पनि शैली, छोरी पनि शैली शैली, ल के छैन चल। अनि कति हान्यो त?
धेरै होइन बा, 3 बोतल हो।
3 बोतल।
अनि तपाईँ के को कारणले यस्तो हो त बा?
छोरा दुःख छ नि, त्यो पारी थोतै बुढासँग तिम्रो मम्मी सक्यो र यति रिस उठेछ कि मलाई, बाबा के गर्ने?
ए बा पनि आमाको चिन्ता तपाईँलाई, तपाईँको चिन्ता मलाई छ नि त बा।
ओ बाबु, तिमीलाई गाह्रो हुन्छ।
बा आज त आमालाई गएर कुट्ने हो बा।
हजुर, अलि आमा हो, माया लाग्छ, पिट्नुहुन्न।
ए बा पनि पसलकी साइली हेर्नु न क्या च्वाक छ कि।
अब च्वाक त च्वाकै छ, जे भयो नि आमा भनेको आमा हो बाबु।
आमालाई कुटेर पसलकी साइली ल्याएर असल टिन पानी खान पाइन्छ बा।
हो, हुन त हुन्थ्यो, भए त आमा भनेको आमा हो बाबु।
ए बा आज त कुट्ने हो आमालाई, राजेशसँगले यस्तरी घुमाएर हानेर यस्तै
बाबु के हो मलाई मार्न खोज्छ त?
ए बा पनि तपाईँलाई मैले मार्न लागेन क्या, तपाईँलाई आइडिया दिएको आइडिया।
ए ए ल ल,
हेर्नु अब घर पनि आइसक्यो, तपाईँ गएर आमालाई कुट्नु, म चाहिँ लाग्यो बाहिरतिर।
अँ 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 राम्रोसँग। अब कालु बाबु नि गइहाल्यो, अब घर आयो। ओहो, घर आएछ। बुढी, ए बुढी, ए बुढी, तोक्तो भागा।
को यति राति राति कराइहिँड्ने? ए यो पो रहेछ, छ्या छ्या छ्या, कस्तो गनाउने कुकुरको मुख धोकेर आएछ। छ्या, म त ए भगवान, कस्तो बुढा पाइछ होला।
ए ए म छ्या, तेरो लागि म छ्या, त्यो थोते तेरो लागि राम्रो भयो। आज आएर तैँले मलाई छ्या भन्ने, तैँले मलाई छ्या भन्ने।
ए पाइँदैन भनेको आफ्नो बोल्यो, सम्मान गरेर बोल्न सिके भनिरहेको छु, जहिले नि यस्तै गर्छ, के गर्ने होला, कस्तो बुढा पाइछ हे भगवान।
थोतेसँग त जान होइन, अझ त बढी बढी, अझ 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 बढी भए आनन्द,
आफै हानेर देखा त ल, कसरी हान्दो रहेछ, म त यति नै डर लाग्दैन।
अझ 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 निकै पाइ डुङ डुङ निकै,
के गरेको होला यस्तो, कस्तो भाग्य बोकेर आएछु नि।
अझ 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 बढी हुन्छ, अझ बढी
तै बसेर खा, त्यही साइलीको भट्टीलाई ल्याएर खा, म बस्दा नि बस्दिनँ, बसेर खा म घर।
बढी भए निकै। अय्या अय्या अझ पोर्चिका अय्या अय्या। के हो, म त बाहिरै सुतेछु त। बुढी, ए बुढी, मैले पिटेको बुढीलाई बल्ल रक्सीले लागेछ। ए सुत्नु सर बुढा, कता छ ढोका? कता छ?
ए छोरा कालु, ए मेरो छोरा, एकछिन आऊ त।
हजुर आमा।
छोरा, तिमीले नै हिजो बाबालाई कुरा लाएर मलाई कुद्न लगाएको होइन?
ए आमा पनि कहाँ मैले उठो, बाबा त साइलीको हड्डीको टिन पानी खाएर आफैले कुट्नु भयो।
आजै भएको छस्, मैले चाहिँ तिमीहरू कुरा गरिरहेको नदेखा हो र?
हो कि आमा? कसम हो,
आजै कसम खान्छ त्यसलाई त म त कुच्चै कुच्चोले हालिदिन्छु।
आमा कसम हो कि आमा? आमा कसम।
ल
ए गाउले, मेरो आमा पनि कति छुच्चा हुन्। म त आजदेखि नै यो घर नफर्किने गरी सहर भाग्छु म त।
तँलाई त भाग। ओहो, यत्रो छोरालाई कुटिहाल्यो, कुद्न नहुने हो, के गर्ने, कुटेर कतै गरिहाल्यो, कतै वन बोकेर भाग्ने पो हो कि? होइन होइन, कहाँ भाग्छ र, त्यो मेरो कालु गाउँमा गएर सुतेर 2-3 दिनपछि आइहाल्छ नि। आ मेरो पनि भित्र काम छ, जानु पर्यो। छोरालाई कुटिहाल्यो, कस्तो रहेछ, पिठो नहुने यत्रो छोरालाई कुटेर गल्ती गरिहाल्यो। कतै मेरो छोरा नै भागिहाले हो कि क्या हो। एकचोटि कालको बासँग कुरा गर्नु पर्यो। ए कालको बा, कालको बा, ए खाइ तर इकाङ आदिसी दियो क्या?
त्यो सावा, त्यो सावा, यसले त मलाई गाली गरेर मार्ने भयो। आफू त दाउरी भयो भयो, मलाई नि दाउरी नै बनाउने भयो। के भयो, के
मैले चाहेको दाउरी हुन चाहिँ आफू रक्सी कुकुरको मुख धोकेर दाउरो भइरहेछ।
के त्यस इनर्जीको लागि भन के भयो, के?
अनि के गर्ने नि बुढा, मेरो छोरा भागेको नि वर्षौँ दिन भइसक्यो।
नरो बुढी, नरो नरो बुढी,
मेरो छोरा कहाँ होला, के खाँदै होला, म के गरेर बाँच्छु? मेरो छोराले त्यत्रो 9-9 महिना पेटमा राखेर वर्षौँ दिन काखमा राखेर हुर्काएको छोरा भागेर मलाई कतिखेर चिन्ता भएको।
नरो बुढी, नरो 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 बुढी, नरो।
सबै पीडा आमालाई हुँदो रहेछ, बाबालाई त कहाँ पीडा हुन्छ, साथी पायो गयो, रमायो, आमालाई सबै पीडा भोग्नु पर्दो रहेछ। बरु छोरालाई खबर पताएर हुन्छ कि चिठी पताएर हुन्छ, जसरी नि साँझ पाँचो मिलाउनु पर्यो।
होइन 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 बुढी, म उयो पारी सम्झनाहरू सहर गएको छ रे, म त्यहाँ चिठी पठाइदिन्छु, तिम्रो छोरा आउँछ। नरु बुढी नरु, घरको सामान घरको यताउति हेरेर बस, म जान्छु चिठी पुऱ्याउन। नरु
ल ल छिटो गएर आउने नै फेरि गएर कुकुरको मुख तोकेर आउने हो।
आउँछु।
के गर्ने रोजु, यो त मेरै गल्ती हो। यदि मेरो माया छ भने मेरो छोरा जसरी नै आइपुग्छ।
ओहो, गाउँबाट छोडेर सहर आउँदाको पीडा गाह्रो हुँदो रहेछ। के गर्नु, गाउँको कालो नै पर्यो, सहर गएको केही थाहा भएन, जिन्दगी त बोर रहेछ। के गर्ने होला? ए भगवान, भात नखाएको पनि धेरै भयो, सुत्न नपाएको झन् महिनौ दिन भइसक्यो, को को सुत्नु परेछ। छ्या, के गर्ने, झोलामा केही छैन, गाह्रो छ नि मलाई, गाह्रो छ, बहुत गाह्रो छ। गाउँ त खोज्नै पर्यो, बहुत गाह्रो छ मलाई। ओहो, ब्याड लक पऱ्यो कि गुड लक पऱ्यो? ओहो, मेरै गाउँको केटाहरू के हो? हेलो केटा हो, हाम्रै गाउँको केटा हो, शक्तिखोरतिरको।
हो आएर बस्नुहोस् न।
ओहो यार, गाउँको केटाहरू पऱ्यो रहेछ कस्तो यार। तिमीहरू कहिले आएको?
हामी त गाउँमा जाँदा 3-4 वर्षको
ओहो यार, केही गर्ने यार, भात खान पनि मर्न लागिसक्यो यार, छिटो गर्ने यार।
जाऊँ न त, जाऊँ हाम्रो कोठातिर।
एक कोठा पनि छ तिमीहरूको, मस्त गल्लीमा सुत्नु पर्दैन।
पर्दैन पर्दैन, जाऊँ हाम्रो।
ओहो, आज टन्न खाना खान पाउने भयो। के गर्ने, पिट्नुहुन्थ्यो गाउँमा भए ताम केटा त।
दा।
केटाहरूले सेड्युल त मिलाए, गाह्रो छ नि मलाई, भोकले मर्न लागिसक्यो, लाग्न पर्यो। गाउँ फर्किआएँ म, गाह्रो छ नि मलाई, फेरि नाउँ पनि कसरी। हिजो भर्खर चिठी आएको भन्थ्यो, जानु पर्यो हुलाकतिर। दाइ मेरो चिठी आएको अरे,
आछ भाइ, आछ, तपाईँको चिठी आछ, ल लिनुहोस् त।
धन्यवाद दाइ। ओहो, पठाउने खाइताराम चेपाङ, पाउने कालु चेपाङ, हेत्तेरिका बाउले त माया गरेछ मलाई। गाह्रो छ नि मलाई, बुढाले के पो लेख्यो, हेर्नु पर्यो हेर्नु पर्यो। ओहो, अब सुरु गर्नु पर्यो जस्तो लाग्यो। अलिकति अनपढ भएर गाह्रो भयो नि मलाई। प्यारो छोरा कालु, बुढाले गजब लेखेछ, धेरै माया अनि सम्झना। बाबु तिमीलाई धेरै धेरै याद आएर तिम्रो आमा चिन्ताले मर्नै खोजिसक्यो। अनि छोरा न्वाङ्गी पनि आउनु लागिसक्यो, के गर्नु, यसपालिको न्वाङ्गी हाम्रै गाह्रोमा गर्ने रे, तेरी आमाले भनेको दाउरी भयो रे, रोग लाग्यो रे, अन्न उत्पादन भएन रे, सत्यनाशै भएछ नि छोरा तँ गएपछि त। ओहो छोरा, यसपालि 2081 सालको यो भदौ 22 गतेको न्वाङ्गीमा त आइज है छोरा। ओहो, अनि उस्तै पऱ्यो नि, तेरो बाउ छ नि, तेरो बाउ खाइतराम, तेरो बाउले पनि न्वाङ्गी नै भगायो कि बुइयाहरूलाई भन्दा त्यो बेलामा तेरो पनि चौचौ मौचौ मिल्यो भने त उडाउनु पर्छ छोरो। तर ढिला नगर छोरो, यसपालिको न्वाङ्गीमा चाँडै आइज है। ल, उही तिम्रो बाबा खाइतराम चेपाङ शक्तिखोर। बुढाले त माया गरेर लेखेर रहेछ नि, गाह्रो छ मलाई। हुन त अब गाउँ जानै पर्नेछ, गाउँको तरुणीहरू यति राम्री छ नि, यति राम्री छ। अझै ऊ कालीका मन्दिर पारिपट्टिका मुइयाहरू जो छन् यति राम्री यति राम्री बाई हत्तिरिका। ओहो ओहो, नाम छुटाउनै नमिल्ने। गैरीबारीकातिर त झनै राम्रो। के गर्ने, गाह्रो छ मलाई। साइली माइली काइली चिठी र माइलीको त कुरै गर्न छोडेँ मैले। आहा, यतातिर पनि छ अरे, कोलार सुपारतिर पनि, ए देउरालीतिर पनि छ। होइन होइन, कोराक लोथर मकवानपुर सिलिङ्गेतिर पनि छ अरे। तर म होस्टेलमा पढेको हो नि त, होस्टेलमा पढेको त केटीहरू यति राम्री थिए, यति राम्री थिए, काली थिए तर दिलवाली थिए मेरो चेपाङीहरू। यसपालि त बिहेको कुरा नि गर्नुभयो बाबाले, भित्रभित्रै कालकुटी लागेर मर्छु कि क्या हो। हे भगवान्, त्यो मेरो गाउँको फुलमाया कति भयो होला, मलाई त सम्झेर अहिलेबाट इमोसन आइसक्यो नि बाबा। गाह्रो छ। अब मजा गर्ने बेलामा घरबाट लखेटिहाल्यो आमाले, अब गएर मोज गर्नुपर्छ। अब गाउँ जाने हो, आनन्दले मोज गर्ने हो। अब भदौ 22 को त्यो नवाङ्गीलाई पनि सामान जुटाउनु छ, अलिकति सहर आइएछ, पैसा कमाइएछ, पैसाको नाममा पनि धेरै छैन। जब दुईटा पत्ता कहाँ गएछ, केटाले चोरेछ क्या फेरि। ओहो गाह्रो छ मलाई। अब हजारले के पो आउँछ। आमालाई एउटा त्यही नभए पनि ऐना चाहिँ लगिदिनु पऱ्यो, खुब राम्री छ मेरो आमा। यसो ऐना हेर्ছি, मुसुक्क हाँस्दाखेरि त ठ्याक्कै नि काउली बुढी जस्तै देखिँदो रहेछ। हाय हाय, अब चाहिँ आमालाई चाहिँ ऐना चाहिँ लानु पऱ्यो। केही नभए बाउरानी फेरि साइलीको भट्टी धाउँदै गऱ्यो होला, एक बोतल रक्सी चाहिँ लानै पर्छ। ल यसपालि नवाङ्गीको कोसेली चाहिँ बुवालाई यिनै लानुपर्छ सहरबाट। अहिलेलाई चाहिँ म जान्छु। मेरा दुईटा फटाहरू थियो खोप्रिलीका छोराहरू, तिनीहरूलाई नि भन्नुपर्छ कि यिनीहरू त लास्टै बेमानी छ, मेरो मुयालाई उडाइदियो भने तनाव छ मलाई। हे भगवान्, अहिले चाहिँ खबरै नगरी जानु पर्ला।
त्यो खाइतरामले खबर गरे कि गरेन हौ छोरालाई? खबर पुगे कि पुगेन? के अतो पतो छैन। मेरो छोरा बिना त म बाँच्नै सक्दिनँ। मेरो कालो भन्ने बित्तिकै आउँछ गरिहाल्छ। खबर पुगे कि पुगेन एकचोटि कालुको बासँग कुरा गरेर हेर्नु पर्यो। ए कालुको बा, कालुको बा, एकछिन आऊ न यहाँ।
हजुर बुढी हजुर, किन पुरा तुरुक्क रुँदैछ, के भयो फेरि?
अनि आमालाई पीडा हुँदैन त, तिमीलाई पो छैन। छोरालाई खबर पुगे कि पुगेन, के कसो हो खबर गर्नुपर्छ कि नुहाङ्गे पनि आइसक्यो। मेरो छोराले जसरी पनि ल्याउनु पर्छ।
आउँछ आउँछ आउँछ, मैले चिठी पठाइसकेँ, तिम्रो छोरा तिमीसँगै आउँछ कि, धेरै चिन्ता नगर। तौरी भइसक्यो रुँदा रुँदा, त्यहाँ राम्रोसँग खाना खाऊ, तौरी भइसक्यो। ल भोलि नवाङ्गी छ, सामानहरू यसो मिलाऊ, म मुखिया बा र पाण्डेलाई बोलाउन जान्छु है, भन्नुपर्छ छोरा आउँछ।
ल ल
धेरै न
ल ल, मेरो छोराले जसरी नि ल्याउने नि, मेरो छोरा बिना म बाँच्नै सक्दिनँ।
ल ल ल ल, धेरै नरुरो बुढी।
तर के गर्ने, बित्नै नहुनेको छोरालाई पिटिहाले, नहुने काम गरिहाले, आखिर सबै पीडा आफै माथि। के गर्ने, म पनि जान्नु पऱ्यो त्यसो।
पाण्डे बालाई नि बोलाइसक्यो, मुखिया बालाई नि बोलाइसक्यो। अब भोलि चाहिँ नवाङ्गी राख्नु पर्यो। अब के गर्ने त? ए कालुको बुढी,
हेलो, गाउँमा त थरी थरीका कुरा सुन्छ,
ए कालुको बुढी,
कता कालोको बुढी भन्छ फेरि, गोरो पनि छ क्या हौ।
बुढी
ओहो,
बुढी आऊ बुढी आऊ
तक्तीखोरतिर त बुढी भन्ने शब्द त धेरै छ क्या हो, यता त बोकै बोका छ क्या कि खसी खसी छ।
तोड्याना।
आऊ आऊ यहाँ आऊ, कुरा गर्नु छ।
ल ल,
चौतारीतिर एकछिन यसो आराम गर्नु पर्यो, गाह्रो छ नि मलाई, सहरबाट आएको मान्छे। चौतारातिर एकछिन विश्राम गर्नु पर्यो।
आराम त गरिएँ क्यारे, अब उकालो लाग्नुपर्छ। धेरै डाँडामा छ मेरो घर त। सहरबाट बाउलाई रक्सी ल्याएको छु, आमालाई ऐना। थोती बुढीले फेरि गाली गर्ला, के गर्ने? त्यही थोती बुढाकै कारणले गाउँबाट लखोटिए। गाह्रो छ नि मलाई, जानु पऱ्यो गाउँतिर। शक्तिखोर गाउँतिर नै आइपुगेँ। ओहो के हो, यतातिर त तिन तलाको घर बनिसकेको रहेछ त। मेरो पालामा त झुप्रो थियो, यता काठको तस्करी पो गर्छ क्या हो? बच्चा चेपाङहरू काठ काट्न माहिर छ भन्छ, सम्पत्तिहरू सबै यतातिर। के गर्ने, नाक लामो हुनेले मात्रै पैसा गन्दो रहेछ, चेपाङ त ठ्याम्मै गालो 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 भएर बस्नु पर्ने। चिन्तै चिन्ताले म पनि कालो भइसकेँ, गाह्रो छ नि मलाई। ओहो त्यो त मेरो साइलीको भट्टी पनि स्टार भइसकेको रहेछ त, अहिले त क्वार्टर दिने खालको भइसकेको रहेछ त। ओहो गाउँ आएपछि त खानै पर्छ साइलीको क्वार्टर त, मलाई धेरै गाह्रो छ।
ओइ बुढानला पड्कास त हो मुवाले पड्कास त भयो।
यो त मेरै घर होइन र? थुक्क बुढा गर्नु गरिने बुढाले साइलीको भट्टी थालेर अहिलेसम्म घरको छैन। थुक्क बुढा मर्नु लाग्यो, गाह्रो छ। सम्पत्ति कमाउनु छैन बुढालाई, अहिले पनि देखाएकै छैन। रक्सी कति धोक्यो होला म जस्तै, गाह्रो छ नि फेरि मुला लगाउनु। ओहो हाम्रो घर नजिकै मान्छे जस्तो लाग्यो।
थाहै पाएन कि जहाँ गयो नि।
ओहो आमा तपाईँ को हो? बाबा तपाईँ को हो?
म खाइताराम।
दिमाग खराब हो, आफ्नै बाबालाई चिनेन। ए बाबा, मेरो बाबा,
बुढा
मेरो बाबा, मेरो बाबा, ओहो बाबा,
छोरो त आमा कति मोटाइरहेको आमा मेरो बाबु। ओहो
बाबा एउटा यही चस्मा छ बाबा।
बुढी चाहिँ जे होस् दामी बनाएछ, अरू जे गर्न नसके नि।
बाबा यो तपाईँहरूको चिन्ताले हो क्या, आमाको नि चिन्ताले ग्यास्ट्रिक भएछ नि बा, लस्टिक भएछ।
तिम्रो आमा कम्ता हुन्छ तिम्रो लागि, आमा रुन्छ।
ए आमा ढुङ्गो रे।
मेरो छोरा आयो, तिमी यत्रो दिन कहाँ गएर हराएर बसेको थियौ? तिम्रो आमा कति लिएर आएको थियो छोरा, किन मेरो याद आएन?
आमा गाउँ छोडेर रवि ढुङ्गाना बन्न गएको थिएँ, कपाल पारेर के गर्नु, फल खाइहाल्यो।
दिक्छ भनेर आएको छ, त्यही भएर छोरा राम्रो छ।
हुन त म रवि ढुङ्गाना बन्न गएको नि बाबा, के गर्नु, दिल्ली बनाएर पठाइदिएँ, खाना खुवाएर भातै बनाइदिएँ, के गर्नु। आमा अब नपिट्नु ल, अहिले त राम्रोसँग आँखा पनि देख्न छोडिसक्यो, के गर्नु। छ नि छ त्यो फिल्ममा छक्का पञ्चाको राजा के, त्यस्तै हुन लागिसक्यो, के गर्नु। आमा भोक त लागिसक्यो, के गर्ने होला?
छोरा तिमीलाई यत्रो वर्ष दिन हराएर बस्नु घरको याद आएन? तिमीलाई त्यति पिट्न पर्ने त मेरो कर्तव्य हुन नि, छोरालाई त्यति त पिटिहाल्छु नि, त्यति नपिट्ने कुरा हुन्छ।
याद नआएको नि आमा। त्यो डाँडामा यो घाँडो घर किन बनायो होला, हिँड्न नसकेर आमा गाह्रो भइसक्यो। यसो शक्तिखोरको त्यो चोकतिर पुलतिर घर बनाउनु पर्दैन बुढी म।
के गर्ने त, छोराले कमाउने बेला छोरा भागिहाल्यो अनि कसले कमाएर बनाउने त नि?
यो घाँडो बाउ चाहिँ किन निस्केन? यो घाँडो बाउलाई साइलीको भट्टीमा जानुपर्छ।
छोरा जानुपर्छ कि जानुपर्छ, आज तिन तानी हान्नु जानुपर्छ कि। तिमी नि आज ओ धेरै नरुवा छोरा आछ, आज खुसियालीको माहौलमा तिन तानी हान्नुपर्छ, थरेर हान्नुपर्छ त्यो तिमी र म है छोरा।
गुड बाबा गुड, साइलीको भट्टी गुड हो नि त बाबा।
हो त्यो भनेको A1 भट्टी हो।
आमा होइन होइन, म साइलीको बाउ फटा छ क्या, फटा छ, एक नम्बरको फटा हो नि बाबा।
तँ चाहिँ जे पाइ त्यही भनिर जहिले नि साइलीको पत्ती पत्ती कति साइलीको पत्ती। आज यत्रो छोरा आएको दिन, खुसीको दिन, घरमा बस्नु छैन, खालि साइलीको पत्ती। त्यो कुकुरको म कति थुक्नु छ क्या हो भने। छोरालाई भेट्न नपाएको नि धेरै दिन भइसक्यो।
के गर्नु कति लागिसक्यो
आज त छोरालाई मेरै हातबाट खाना खुवाउँछु ल छोरा।
आमा, अलिक ढिलो दिनु ल।
ल ल छोरालाई मेरै हातबाट अगाउने गरिदिन्छु ल छोरा।
आमा मस्यौराको मासु छैन?
छ नि छोरा, मेरो काला आउँछ भनेर मैले त्यही पकाएर राखेको छु नि छोरा।
मस्यौराको मासु आमा?
मासु होइन नि छोरा, त्यो मस्यौरा पनि चेपाङको लागि त मासु जस्तै हो नि छोरा।
ओहो हो रहेछ नि आमा, त्यही मस्यौरा खाएर हुर्केको म। हेर्नु ठ्याक्कै गर्भवती महिला है आमा।
त्यही भएर त मेरो छोरा मोतारी मोच्यौरा खाएर भित्र जाम, ढिला भइसक्यो।
जाम आमा जाम, हामीहरू जाम, यो बुढा उता जा।
जाम छोरा जाम।
अब हेर हेर हेर, यी बाउ यी छोरा आमाको नाटक। अब छोरा आयो आमा लपाक्क लाग्यो, म बुढो बुढो नै भने कसैले माया गर्दैन, मलाई त अब साइलीले माया गर्छ होला। नजाम होला साइलीकोपट्टि, छोरो बिक्छ जस्तो यो भइरहेछ। फेरि म फेरि बुढीले कुरा लगाएर ड्याङ्का ड्याङ हान्यो भने अब हड्डी अलिअलि छ, फेरि बाँच्यो भने बुढीसँग छ भने बुढी निम्तो दिनु पर्थ्यो, ए दरबेटारलाई पनि दिनु पर्थ्यो। अब बुढा मान्छे नसक्ने। बाबु कालु कालु
ए मेरो बाबा, मेरो
छोरा
बाबा हो बाबा, हजुर बाबा,
बाबु, हाम्रो नयाँगी आउँदैछ भोलि हो। म यो टुप्पा टुप्पा छ नि, त्यो टुप्पामा म जान सक्दैन।
हजुर बाबा,
सुसमाचार सुनाउन जाऊ, भोलि नुहाङ्गी छ भनेर।
हुन्छ नि बाबा।
म चाहिँ यतातिर चाहिँ भाषा घुसिका।
बाबा यो मुइयाहरूलाई चाहिँ बोलाउन मिल्छ कि मिल्दैन? त्यो मुइयाहरू के राम्री राम्री
ए बोलाउनु, ए बोलाउनु, बोलाउनु, बाबालाई हुन्छ, बाबालाई हुन्छ पहिला।
बुढा पनि टक्राइरहेछ, खत्तमै गऱ्यो नि बाबा।
ल ल ल जाऊ बाबु, आउँछ बाबु, जाऊ जाऊ, बोलाउनुहुन्छ हो, त्यसपछि आउँछ।
छोरोको पालो आउँदैन। ल बाबा ल, म खबर गर्न गएँ।
ओहो, अब यतातिर, अब म यतातिर गएँ। अब
त भनिनँ, शक्तिको छ, मुइयाहरूलाई पनि खबर गर्नु छ, यहाँका बुद्धिजीवीहरूलाई पनि खबर गर्नु छ। पाण्डे बाबुलाई झन् छुट्याउनै भएन। कहाँ गएछ फेरि मुखिया बा? ए मुखियाको बुवाको घर जाने बाटोमा त साइलीको भट्टी पो छ त यार, खानुपर्छ। ओहो जानु पर्ला साइलीको भट्टी धेरै। अरे यो साइलीको भट्टीमा त भुज्जे पो छ त।
यो गाउँको डन हो डन।
डन, ओ my God, यो भुजे पनि डन। कसको छोरा हो त?
म खाइतारामको छोरा।
खाइतरामको छोरा माइतराम? ए माइतराम फुक्का आफ्नै भए पनि भजिया रक्सी खानुहुन्छ? नखाऊ हे बाबु नखाऊ, नरौनु फेरि आमालाई नभन्नु ल।
हुन्छ।
हेत्तेरिका भाइ पनि रक्सी खाने जडिया भएछ म राजा। तैँले त इज्जतै राखेन नि बाबा। ल तर म चाहिँ यो गाउँभरिको तेरो भाउजूहरू कति राम्री राम्री थियो है, तैँले भनेनस् मेरो बारेमा? ल जानुपर्छ है भाइ। ल
आज त नुहाङ्गी थियो, खोइ त असमय आएको छैन। मुखिया पाण्डे कहाँ जानुभयो, कहाँ जानुभयो त?
नङ्गी छ भनेको थियो, अबेला पनि भइसक्यो, अब छिट्टै जानु पर्ला। ओ खाइताराम, खाइताराम,
ए हजुर मुखिया, जरालाङ मुखिया बा, जरालाङ
ए झोरालाङ झोरालाङ, आजसम्म पनि मान्छेहरू आएको छैन, खै नङ्गीको चासो मात्रै मिलाएन, खै के कसो हो खाइताराम?
आउँदै गर्छ मुखिया बा, बस्नुहोस् न मुखिया बा।
ए हस्,
मान्छेहरू मुखिया बा यसो गर्नु पऱ्यो मुखिया बा, के गर्ने, नुहाङ्गी हो, अब घरमा अन्न फलेन, बिरामी ग्रस्तले भयो, त्यो भएर नुहाङ्गी राखेको मुखिया बा।
हो जानै पर्छ खाइताराम।
पाण्डे बा आएको छैन असम्म, पाण्डे बा कहाँ गयो?
ओहो खै त जोरालाङ
झोरालाङ पाण्डे बा, लाङ पाण्डे बा,
जोरालाङ जोरालाङ यहाँ बुढा मान्ता गाङ न्यास परो।
वानो पाण्डे बा, याङ म पाऊ झोरालाङ झोरालाङ
बुढा मान्छेको पेस ख्याङ
मासेन त
जोरालाङ मुखिया बा।
झोरालाङ पाण्डे बा।
ल खाइदराम यहाँ सामान खोइसाम सामान बसेर।
पाण्डे। ए ल पाण्डे बा, नवान्नङ पाण्डे बा, ल पाण्डे बा।
माङ्गी छ भनेको थियो, हामी जानुपर्छ होला है केटीहरू। आज त्यहाँ गएर हामीले भक्तिसँग रमाइलो गर्नुपर्छ नि। आऊ जाउँ केटीहरू। मलाई त झाँक्री।
हेत्तेरिका गफ मात्रै हो र बुढा, गफ मात्रै हो र बुढा, गफ मात्रै हो र बुढा। तिमीहरूलाई त मलाई त झाल्तमा बिस्तामा चाहिँ यसरी किन थाहा छ? त्यो गाउँभरिको त्यो मुइयाहरूलाई तैँले आँखा लगाइस् भने दाइको अगाडि बिहे हुनुपर्छ, बुझिस्?
ए सोल्टा, त्यसो त चिन्ता गर्नुपर्ने।
ओहो केटो मुइयाहरू त त्यता पो रहेछ भाइ। टाइम मिलाउनु पर्यो नि त केटा हो।
हुन्छ बरु, तिमी आज मात्र यति काम त हामी गरिदिइहाल्छौँ नि।
ए तपाईँले चिन्ता नगर्नु, हामी यस्तो काम सबै गरिदिन्छौँ।
खाइ ताराको चप्पो हो त म पनि केटा हो। कालोलाई त्यति राम्री फुलमा जस्तै केटी खोजिदिउँ न, मेरो फुलमा बेपत्तै भइहाल्यो। अस्ति मैले साइबरमा गएर गुगल.कममा हेरेको, गुगल.कममा नि भेटाएन यार। त्यो हाम्रो काली कहाँ हराएछ, गाह्रो छ मलाई। सँगै पढ्दाखेरि लभ परेको थियो, यसो त्यस्तै फुल जस्तै फुलमा मेरो मुइया पनि थियो, त्यही हो किन यसो कुरा गरिदिउ न केटा हो। ल
हुन्छ सोल्टा। सोल्टा।
त्यस्तो कालोसँग बिहे।
ए नाटक नगर्नु न, नाटक नगर्नु, त्यही कालो त होला नि राजकुमार।
तिमीहरू को हो? यहाँ जहिले नि बिहेको कुरा गरिरहने, जाऊ त।
आया ए कालु कालु यता आऊ, यता आऊ।
कुरा मिल्यो,
ए कुरा त मिल्ला जस्तो भइसक्यो, गएर कुरा गर न त।
कुरा मिलेको हो।
मिल्छ कि मिल्छ, जाऊ न जाऊ।
लाज लाग्यो यार, मुड आएन यार, डर लाग्यो। कुरा गर्दैन फेरि।
ए गर न गर, जाऊ न।
होइन, के गर्नु भएको दाइ? के यसो यसो गर्नु भएको? के भन्न लाग्नु भयो?
भनौँ त
के कुरा भन्ने हो र? भन्नु न भन्नु।
नाङ्गाई माया जानु,
के भन्नु भयो हो?
तिमीलाई माया गर्छु भनेकै लाटी
त्यस्तो नभन्नु है।
किन र, म राम्रो छैन र?
राम्रो त हुनुहुन्छ नि।
कुरा मिला मिला जस्तो अहिले राम्रो छ।
अँ हुनुहुन्छ।
आहा, बल्ल बल्ल यत्रोमा एउटाले मात्र राम्री छ भन्यो यार, सास चाहिँ बल्ल आयो जस्तो छ। अब कुरा मिलाउनु पर्छ केटा हो, मसँग बिहे गर न ल।
गर्दिनँ म त बिहे।
ए भगवान्, कसम आमा कसम त भन्दिनँ, त्यो गाईको के गाईको त्यो खानुको कसम, म तिमीसँग बिहे गर्छु, तिमी त म बाँच्नै सक्दिनँ के यार।
साँच्ची हो र?
हो के गाईको त्राक खानु कति भन्नु यार।
यदि मलाई माया गर्नुहुन्छ भने मनको माया चाहिन्छ, मलाई त मुखको मायाले चल्दैन नि।
अच्छा गाईको त त्राक हुँदैन नि। हो हो, मनैबाट माया गर्छु, मनैबाट माया गर्छु।
हो र?
हो बिहे गरौँ ल।
हुन्छ नि त।
ए केटा हो, अहिले चाहिँ भाउजूले माने जस्तो छ। यसो गर, मेरो घरमा नवाङ्गी हुँदैछ, तिमीहरू मेरो भाइहरूसँग हिँड्दै गर, अनि म घरको चाँजो पाँचो अलिअलि बुढाको पैसा चोर्नु छ कि चोर्नु, तिमीलाई साडी किन्नु छ, तिमी जाँदै गर ल।
हजुर। फेरि फेरि म बिहे गरेर जानुकोमा यो देउर दुईको हात छ नि। यदि मैले भविष्यमा दुःख पाएँ भने म तिमीहरूलाई छोड्दिनँ नि, तिमीहरूको कान निमारिदिन्छु कान।
ए भाउजू त्यस्तो नहुनु न, हाम्रो दाइ A1 हुनुहुन्छ के, बजारमा पाइन्छ नि, बजारमा सब आइफोन भन्दा कम हुनुहुन्न हाम्रो दाइ।
त्यो मात्रै कहाँ हुनु हाम्रो दाइ, सामसुङ अल्ट्रा भन्दा के कम छ र हाम्रो दाइ।
100 मेगा पिक्चरको हो है, 100 मेगा पिक्चरको अल्ट्रा हो नि त यार। दाइ पनि कहाँ हिरा भन्दा काम छु र म पनि। जाऊ त केटा, भाउजूलाई छिट्टो मिलाउनु पर्छ क्या हामी। मेरो बिहे पनि गर्नु छ, चार चढे अनि तिमीहरूको पाला आउँछ।
हस्।
दोसेवा पाण्डे बा।
2-3 वर्ष तिनवटा ल्याइछ पल्केछ।
ओ धन्यवाद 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 धन्यवाद।
इतो जाङ्साको ngako सेवाले भ यो जहाँ ngako धर्म होइन ngako सेवाले है त जाङ्सा। लो त्यहाँ भन लो लो मुखिया बा त्यहाँ वास्ता परा ngako किममा लोको भना बुढा मान्ता ए तुमसी लासा भन्दा अगाडि याद गिलास सक्सेको
ए लो पाण्डे।
तीन पनाले या दोहो तीन पना या दोहो
पाण्डे बा।
दो घाँस वानी सब तीन पना रहेछ। यी साइलीको किम वानो नि
पाण्डे बा साइली गिम्से बानो।
लो जक्कै ngapa wa anyam walang dah
लो पाण्डे बा। लो पाण्डे।
यी खाइतरामी यहाँ लेन्ट बनाउ तिङाकै पोर्लै जागा जाग यी खाइतरामकै ngai गन्छ आया दी पोर्लै चिकियामी।
ल खाइतराम, तपाईँको घरमा नुहाइ पनि मनाइसक्यो। अब तपाईँको घरमा दुःख कष्टहरू कुराहरू केही हुन्न। अब तपाईँले दुःख पाउनुहुन्न। तपाईँको घरमा अन्न बाली राम्रो फल्छ। अब तपाईँले 2-3 वर्षसम्म ढुक्क रहनुहोस्। अब 2-3 वर्षपछि फेरि तपाईँले नुहाइ मनाउनु पर्ने हुन्छ।
ए हुन्छ मुखिया बा। हस् हस् मुखिया बा, हस् हस्।
ल खाइतराम, मेरो पनि घर टाढो छ, म पनि जान्छु। हस्, जोरालाङ।
झोरालाङ। बाबाई।